Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IME Bank Limited, मेरी उनीलाई। IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 मा म रोहन श्रेष्ठ। दर्शकहरू, यहाँलाई अवगतै छ, विगत केही समयदेखि हामीले डिजिटल बैंकिङ, किनभने पछिल्लो समय एकदमै डिजिटल बैंकिङ म्यासिभ रूपमा अगाडि बढी पनि रहेको छ, यस विषयमा जानकारी प्राप्त गर्नु पनि पर्छ, आम जनता पब्लिक लेभलमा अवेर हुनु पनि पर्छ। यो यसै विषयमा कुराकानी गर्ने, त्यस्तै गरी चाहिँ विभिन्न कलेजहरूमा हामी जाने र त्यहाँ गएर त्यहाँका विद्यार्थीहरूसँग पनि छलफल गर्ने लगायतका कुराहरू न्युजका रिपोर्टहरूको माध्यमबाट हामीले डिजिटल ब्याङ्किङसँग सम्बन्धित भएर हामीले बुझाउने प्रयास, अवेर गराउने प्रयास हामीले गरिआएका छौँ र त्यसको आज सिजन 3 हामी सुरुवात गर्न जाँदैछौँ। सिजन 3 सुरुवात गर्नको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता रामु पौडेल हुनुहुन्छ। उहाँसँग संवाद गर्नेछौँ, तर उहाँसँग संवाद गर्नुभन्दा पहिला उहाँले एउटा क्लिक गरेर डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 को सुरुवात गर्नुहुनेछ। रामु सर, स्वागत छ सबैभन्दा पहिला यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद मेरो पनि तपाईँलाई र तपाईँको न्यूज 24 प्रोग्रामलाई यो डिजिटल बैंकिङ 2025मा।
हजुर, 25। रामु सर, सबैभन्दा पहिला त मैले तपाईँलाई के आग्रह गरेँ भने हामीले तपाईँको अगाडि एउटा कम्प्युटर राखेका छौँ, यो डिजिटल्ली जाने सबै माध्यमको एउटा चाहिँ मापकको रूपमा, र डिजिटल अवेरनेस गराउनुभन्दा अगाडि, डिजिटल बैंकिङ अवेरनेस गराउनुभन्दा अगाडि यसरी चाहिँ सिजन 3 को चाहिँ सुरुवात गरिदिनु हुनको लागि चाहिँ एक क्लिक कृपया आफ्नो ल्यापटपमा।
एक्ज्याक्टली, thank you.
हस्, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ यो डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 को सुरुवात गरिदिनु भएको छ। यो सुरुवात गरिरहँदाखेरि एउटा सानो रिपोर्ट हामीले तयार गरेका छौँ।
हजुर,
यो एउटा रिपोर्ट हेरौँ अनि त्यसपछि त्यसमा बेस्ट भएर हामीले चाहिँ यो डिजिटल ब्याङ्किङसँग जोडिएका अनेकन मुद्दामा हामी छलफल गर्नेछौँ। दर्शकहरू, हामीले एउटा रिपोर्ट तयार गरेका छौँ, कृपया त्यो रिपोर्ट यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ।
हुन्छ।
नेपालमा डिजिटल भुक्तानी प्रणाली र नवप्रवर्तनको प्रयोगमा वृद्धि भइरहेको छ। नेपाल राष्ट्र बैंकले डिजिटल बैंकिङका लागि विभिन्न नीति र नियमहरू जारी गरी सुरक्षित र प्रभावकारी बनाएको छ। त्यसैले डिजिटल वित्तीय कारोबार दैनिक रूपमा बढ्दै गएको छ। नेपालमा जब विक्रमसम्म 2028 को राष्ट्रिय जनगणनामा कम्प्युटरको प्रयोग भयो तब मात्रै डिजिटल यात्राको सुरु भएको पाइन्छ। अहिले सबै नागरिक स्मार्ट मोबाइलको पहुँचमा छन्। सन् 2011मा 9% नागरिकमा इन्टरनेटको पहुँच रहेकोमा अहिले 90% भन्दा बढी पुगेको छ, जसले गर्दा डिजिटल वित्तीय बजारको दायरा र पहुँच पनि बढ्दै गएको छ। 4 वर्ष अघि कोभिड-19 को समयमा जब बैंक तथा वित्तीय संस्थाले डिजिटल कारोबारमा आफ्ना ग्राहकलाई आकर्षित गर्न सेवा शुल्कमा छुट दिए, तब नेपालमा डिजिटल वित्तीय कारोबारमा मानिसहरू आकर्षित भए। त्यसमा पनि मोबाइल बैंकिङ र क्यूआर भुक्तानी उपलब्ध भएपछि डिजिटल कारोबारमा सर्वसाधारणको आकर्षण तीव्र गतिमा बढिरहेको छ। बैंक तथा वित्तीय संस्थाले घरमै बसी बसी बैंक खाता खोल्न सकिने, रकम ट्रान्सफर गर्न सकिने, कर्जाको माग गर्न सकिने तथा अन्य विभिन्न सेवा शुल्क तिर्न सकिने सुविधा दिइरहेका छन्। नेपालमा सन् 1990मा नबिल बैंकले क्रेडिट कार्डको माध्यमबाट सुरु गरेको डिजिटल भुक्तानी सेवा अहिले सबै बैंक तथा वित्तीय संस्थाले मोबाइल एपको प्रयोगबाट एक क्लिकमा गर्न सकिने गरी विस्तार गरिसकेका छन्। सन् 1995मा हिमालयन बैंकले एटिएम मेसिन प्रयोगमा ल्यायो भने सन् 2002मा कुमारी बैंकले इन्टरनेट बैंकिङको सुरुवात गरेको थियो। त्यसपछि सन् 2005मा स्ट्यान्डर्ड चार्टर्ड बैंकले मोबाइल बैंकिङको सुरु गर्यो। निजी बैंकहरूले डिजिटल कारोबारलाई प्राथमिकता दिइरहेका बेला सन् 2009मा ई सेवाले मोबाइल वालेटबाट कारोबार सुरु गर्यो। त्यसपछि मात्रै नेपालमा डिजिटल कारोबारले तीव्रता पाएको हो। सन् 2014मा ग्लोबल आइएमई बैंकले पहिलो पटक मोबाइल स्मार्ट बैंकिङको सुरुवात गरेको थियो। अहिले सबैजसो बैंक तथा वित्तीय संस्थाले मोबाइल बैंकिङ एप मार्फत सुविधा दिएका छन्। नेपाल राष्ट्र बैंकले भुक्तानी प्रणाली सञ्चालक 10वटा र भुक्तानी सेवा प्रदायक कम्पनी 26वटालाई भुक्तानी सम्बन्धी कारोबार गर्न अनुमति दिएको छ। त्यसबाहेक भुक्तानी सेवा प्रदायक एजेन्टको संख्या 17,503 छ। 2,56,62,000 भन्दा बढी प्रयोगकर्ताले मोबाइल वालेट प्रयोग गरिरहेका छन् भने 2,60,34,000 भन्दा बढीले मोबाइल बैंकिङबाट कारोबार गरिरहेका छन्। यस्तै इन्टरनेट बैंकिङ प्रयोगकर्ता 20,88,000, कनेक्ट आइपिएस प्रयोगकर्ता 13,50,000 छन्। बैंकहरूले 5,227 एटिएम काउन्टर सञ्चालन गरेका छन् भने 1,32,00,000 डेबिट कार्ड र 3 लाख भन्दा बढी क्रेडिट कार्ड जारी गरेका छन्। यस्तै नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2081 मङ्सिरमा मात्रै मोबाइल बैंकिङ एपबाट 3 खर्ब 88 अर्बको कारोबार भएको छ। यस्तै क्युआर बेस कारोबार 72 अर्ब 29 करोड रुपैयाँ भएको छ। डेबिट कार्ड प्रयोगबाट 90 अर्ब 78 करोड, क्रेडिट कार्डबाट 1 अर्ब 97 करोड, मोबाइल वालेटबाट 40 अर्ब 78 करोड, इन्टरनेट बैंकिङबाट 17 अर्ब 64 करोड, पस मेसिनबाट 5 अर्ब 97 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। सबैभन्दा बढी आरटीजीएस भुक्तानी सेवाबाट 52 खर्ब 94 अर्ब 27 करोड रुपैयाँको कारोबार भएको छ।
अब हामी डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3सँग जोडिएर डिजिटल बैंकिङ अवेरनेससँग जोडिएका अनेकन मुद्दाहरूमा हामी चर्चा गर्न जाँदैछौँ। आउनुहोस्, रामुजीसँग थप कुराकानी गरौँ। पुनः एकपटक स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
रामु सर, अब तपाईँ यसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा होइन कार्यकारी निर्देशक प्रवक्ताको रूपमा हेर्नु हुनुहुन्छ। सरसर्ती बताउने हो भनेदेखि नि डिजिटल ब्याङ्किङको सवालमा हामी अहिले कहाँ छौँ, कुन रूपमा हामी अगाडि बढेका छौँ, नीतिगत रूपमा हामीहरू क्लियर छ कि छैनौँ लगायतका मुद्दामा चाहिँ तपाईँको विचार के छ?
धन्यवाद रोहनजी। फेरि पनि मेरो न्यूज 24 हेरिरहनुभएका सबैलाई नमस्कार भन्न चाहन्छु। डिजिटल ब्याङ्किङको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले ल्याएका नीतिहरू, विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कले 2024 सन् 2014बाट चाहिँ यो सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने जुन नीति लियो, त्यस अन्तर्गत सर्वप्रथम डिजिटल पेमेन्ट सम्बन्धी, भुक्तानी सम्बन्धी यो सम्बन्धी एउटा नीति रणनीति कार्यक्रमहरू ल्यायो। त्यसपछि क्रमशः त्यसपछिका विभिन्न समयहरूमा नेपाल राष्ट्र ब्याङ्कले यो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 पछिल्लो संशोधनको व्यवस्था अनुसार चाहिँ भुक्तानी प्रणालीको चाहिँ स्वच्छ, सक्षम र प्रभावकारी भुक्तानी प्रणालीको विकास गर्नको लागि, त्यसको प्रवर्धन गर्नको लागि विभिन्न प्रकारका नीति तथा कार्यक्रमहरू ल्याएको छ। त्यस अन्तर्गत भुक्तानी प्रणाली सम्बन्धी छुट्टै ऐन, नियमावलीहरू लगायत विभिन्न पेमेन्ट इन्स्ट्रुमेन्टहरूसँग र पेमेन्ट स्किमहरूसँग सम्बन्धित, जस्तो रिटेल खुद्रा भुक्तानी सम्बन्धी व्यवस्थाहरू, त्यसैगरी ठुला भुक्तानीका प्रणालीसँग सम्बन्धित व्यवस्थाहरू ल्याएको छ। यी त भए नीतिगत व्यवस्थाहरू। त्यसबाहेक अहिले नेपालको डिजिटल ब्याङ्किङमा नेपालको अवस्था कस्तो छ भन्दा विगत केही समयदेखि 2044बाट यसको सुरुवात भयो। फाइनेन्स स्ट्रक्चर, अर्गनाइजेसन स्ट्रक्चर, यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने, कानुनी संरचनाहरू लगायत यावत नीतिगत व्यवस्थाहरूको व्यवस्था भइसकेको छ भने पेमेन्ट इन्फ्रास्ट्रक्चरहरू पनि बिस्तारै बन्दै गइराखेको छ। एडभान्स पेमेन्ट इन्फ्रास्ट्रक्चरहरू पनि बन्दै जाने क्रममा छ र कतिपय बनेर कार्यान्वयनको क्रममा पनि छ।
इन्फ्रास्ट्रक्चरहरू
यसै सन्दर्भमा अहिले विशेष गरेर पछिल्लो समयमा यो कोभिड-19 पछि यो डिजिटल पेमेन्ट, डिजिटल ब्याङ्किङको प्रयोग र यसप्रतिको चाहना एकदमै बढेर गइराखेको छ। यसमा छिटो, छरितो, सजिलो, पारदर्शिता यी विभिन्न विशेषताहरू भएको कारणले सर्वसाधारण, व्यापारी, उद्योगी, शिक्षक, विद्यार्थी, घरमा काम गर्नेहरू होस् अथवा कोही पनि यसको लागि चाहिँ यसमा एकदम उत्साहपूर्ण तरिकाले लागिराख्नु भएको छ।
त्यही त,
त्यो हिसाबले सजिलो पनि भएको छ, त्यो हिसाबले यसले सफलता पनि प्राप्त गरेको छ।
सजिलो पनि बनाएको छ। तपाईँले अलिकति यो चाहिँ नीतिगत, कृपया
जस्तै फर इक्जाम्पल मैले केही कुराहरू भन्न चाहन्छु।
हजुर,
जस्तो अहिलेसम्म पछिल्लो समयमा 1 करोड 32 लाख चाहिँ नेपालमा चाहिँ यो डेबिट कार्डहरू चाहिँ युज गर्नेहरू भएको छन्। 1 करोड 32 लाख, नेपालको जनसङ्ख्या 3 करोडमा, नेपालको जनसङ्ख्या 3 करोडमा 2 करोड 60 लाख जति करिब चाहिँ यो क्युआर कोड र मोबाइल ब्याङ्किङ युज गर्नेहरू हुनुभएको छ। 3 लाख जति क्रेडिट कार्डहरू नै युज गर्ने हुनुभएको छ, हैन। यसरी डिजिटल ब्याङ्किङको प्रयोग पछिल्लो समयमा व्यापक रूपमा बढेर गएको छ।
व्यापकता आइरहेको छ है। त्यही त, अब यो कुरालाई मापक मान्ने हो भने नि राम्रो सर, अब जस्तै तपाईँले भन्नुभयो नि 1 करोड 32 लाख त डेबिट कार्ड युजरै भइसकेका छन्, 2 करोडभन्दा बढीले त क्युआर प्रयोग गरिरहेका छन्, अझै भन्यो भने मोबाइल ब्याङ्किङबाट चाहिँ उनीहरू आकर्षित भइरहेका छन्, कारोबार गरिरहेका छन् भनेर भन्नुभयो होइन।
हजुर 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 भइरहेको छ।
यो भनेको एउटा सङ्ख्याको हिसाबले निकै नै उत्साहजनक रूपमा चाहिँ हामीले यसलाई पाउन सक्छौँ।
हो
तर यसरी उत्साहजनक सहभागिता जनाइरहँदाखेरि नि कि ढुक्क भएर हामी चाहिँ डिजिटल बैंकिङ कारोबार गर्न सक्ने अवस्थामा चाहिँ पुगिसकेका छौँ कि छैनौँ? किनभने हरेक कुरा डिफ्रेन्ट फ्याक्टरहरूले चाहिँ यो कुरालाई डिटर्माइन गर्छ नि होइन।
हो
चलाएर क्युआर कोड चलाउन जान्नु मात्रै पनि त डिजिटल बैंकिङ अवेरनेससँग त हामी जोड्न मिल्दैन नि त होइन।
हो हो
एउटा कम्पोनेन्ट, एउटा पार्ट होला, तर यो भनेको त एकदमै भेग कुरा हो नि त होइन।
हो
यी यावत कुरालाई हामी स्टेप वाइज स्टेप विश्लेषण गर्ने हो भनेदेखि चाहिँ सङ्ख्या उत्साहजनक छ, तर कुन रूपमा भन्ने एउटा चाहिँ there is a big question mark भने जस्तो हुँदैन सर?
हो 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 एकदमै धन्यवाद जी। जब कुनै पनि कुरा नयाँ डेभलप हुँदै जान्छ, समय, प्रविधि, चाहना, उत्साह, इन्भाइरोमेन्टले नयाँ कुराहरूको विकास गर्ने हो, हैन।
हो,
यो नयाँ कुराहरूको विकास र प्रयोग गर्नको लागि यो वातावरण त भयो, विकासहरू पनि भइरहेछ, युज पनि गरिराख्नु भएको छ। दिन प्रतिदिन चाहिँ यसको कारोबारहरू सङ्ख्या, नम्बर अफ ट्रान्जेक्सन्स र टोटल भोल्युम अफ ट्रान्जेक्सन्स एमाउन्टमा बढिराखेको छ। तर सँगसँगै हामीहरूले समय सँगसँगै केही रिस्कहरू, विभिन्न किसिमका फ्रडका केसहरू, हैन, यसबाट ठगी चोरीका कुराहरू पनि तपाईँले यही कुरा सोध्न चाहनु भएको हो जस्तो लाग्यो मलाई, सोध्न चाहनुभएको।
एकदमै एकदमै।
अब यो यस्तो प्रविधि हो, डिजिटल बैंकिङ यस्तो प्रविधि हो जुन प्रविधिलाई चलाउन सजिलो छ, पारदर्शी छ भने पनि यसलाई अन्डरमाइन गर्नु हुँदैन कसैले पनि। किनभने जस्तो यो फेसबुक जस्तै त हो नि, म फेसबुक चलाउन जानिहाल्छु, यो इन्स्टाग्राम जस्तै त हो नि, म चलाउन जानिहाल्छु, हैन, म मोबाइल चलाउन त जान्ने छु, यो त म चलाउन सकिहाल्छु, हैन, म इङ्ग्लिस अलिअलि बुझिहाल्छु, त्यसकारण चाहिँ यो चलाउन जानिहाल्छु, हैन। यस्ता कुराहरू त्यत्तिको मात्रै मिसकन्सेप्सनको आधारमा, त्यत्तिको आधारमा मात्रै यो डिजिटल बैंकिङ चाहिँ चल्दैन। यसमा केही विशेष कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्छ।
त्यो भनेको
किनभने किन विशेष सतर्कता अपनाउनु पर्छ भनेदेखि यो त पैसाको कारोबारसँग जोडिएको छ नि। तपाईँको एकाउन्टबाट एकाउन्टमा पैसा आउने र तपाईँको खाताबाट चाहिँ पैसा जाने, कसैले पाउने कसैले गुमाउने विषयसँग सम्बन्धित छ। त्यसकारण चाहिँ यसमा धेरै कुराहरू महत्त्वपूर्ण छन्। जस्तो पहिलो कुरा त तपाईँको डिभाइसले तपाईँलाई चिन्न पर्यो र तपाईँले पनि तपाईँको डिभाइसलाई चिन्न पर्यो। डिभाइस आइडेन्टिफिकेसन, डिभाइस भेरिफिकेसन त्यो पनि महत्त्वपूर्ण होला। अर्को युजर आइडेन्टिफिकेसन्स, युजर भेरिफिकेसन्स, के तपाईँ जुन कारोबार गर्न खोज्दै हुनुहुन्छ, जुन ट्रान्जेक्सन पठाउन खोज्दै हुनुहुन्छ, के तपाईँ त्यही हो अथवा फरक हो, त्यो कुरा पनि जान्न पर्यो। त्यसबाहेक चाहिँ युजर आइडेन्टिफिकेसन गरिसकेपछि पासवर्ड, के तपाईँको त्यो पासवर्ड त्यही हो, तपाईँको पासवर्ड कतै तपाईँले सेयर गर्नुभएको थियो अथवा कसैलाई दिनुभएको थियो अथवा कसैले तपाईँले युज गर्दाखेरि नोट गरेर उसले युज गरेको त होइन, के तपाईँ नै त्यही हो, त्यसको पनि आइडेन्टिफिकेसन हुनु पर्यो, भेरिफिकेसन हुनु पर्यो, टु फ्याक्टर आइडेन्टिफिकेसन हुनु पर्यो, हैन।
हो हो हो
कम्तीमा यति कुराहरू चाहिँ थाहा भइसकेपछि, यति कुराहरू सेक्योर्ड भइसकेपछि बल्ल चाहिँ यो डिजिटल ब्याङ्किङलाई प्रभावकारी रूपमा चलाउन सकिन्छ। र तपाईँले गर्नुभएको जुन कन्सर्न हो, अहिलेको मेजर डिजिटल ब्याङ्किङमा ध्यान दिनुपर्ने कुराहरू, विशेष ख्याल गर्नुपर्ने कुराहरू, user name, password, device लगायतका कुराहरू तपाईँले पठाउन खोजेको, पाउन खोजेको यो कुराहरू रियालिटी चेक गर्नुपर्छ, त्यसमा पहिला कन्फर्म गर्नुपर्छ र कारोबार गरिसकेपछि ती सम्पूर्ण कुराहरू एकचोटि आफूले भेरिफाई गर्नुपर्छ र मात्र सुरक्षित डिजिटल बैंकिङ गर्न सकिन्छ।
मुलुकको चाहिँ लिट्रेसी कन्डिसनसँग चाहिँ हामीले यो कुरालाई जोड्न सकिन्छ कि सकिँदैन? किनभने नि अब कति तपाईँले पनि अघि हामीलाई दृष्टान्त उदाहरणको रूपमा राख्दाखेरि लगभग 2 करोडभन्दा बढीले त क्युआर कोड प्रयोग गरिरहेका छन्, मोबाइल ब्याङ्किङ प्रयोग गरिरहेका छन् होइन।
हो
त्यो त एज अ होल हो नि त होइन। त्यसमा चाहिँ दूर दराज गाउँका बुवा आमाहरू पनि हुनुहुन्छ, काठमाडौँमा चाहिँ एकदमै एडभान्स कलेजमा एडभान्स स्कुलमा पढ्ने भर्खरका विद्यार्थीहरू पनि छन्, सबै नै छन् नि त सोलो डोलो रूपमा होइन।
हजुर भन्ने हो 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 हो।
सबैको लागि फेरि सिस्टम त एउटै हो, दूरदराज बस्नेको लागि पनि सिस्टम एउटै हो, यहाँ बस्नेको सिस्टमको लागि, यहाँ बस्ने विद्यार्थीहरूको लागि, यहाँ पढिरहेका एडभान्स स्कुलमा टेक्नो फ्रेन्डलीहरूसँग पनि कुरा त एउटै हो। भनेपछि यो कुरालाई मापक मान्ने हो भनेदेखि चाहिँ हाम्रो ग्याप छ कि अथवा चाहिँ त्यो ग्याप छैन भनेर मान्ने?
होइन, ग्याप निश्चित रूपमा छ। हाम्रो सन्दर्भमा हेर्ने हो भने फाइनेन्सियल इन्क्लुजन अथवा डिजिटल लिटरेसी होइन, पेनिट्रेसनका कुराहरू प्रभावकारी त्यति हामीले सोचे जस्तो छैन होइन। जस्तै अर्बन लेभलमै पनि धेरै हामी डिजिटल बैंकिङ त अहिले बढी अर्बन लेभलमा बढी छ नि त, भोल्युममा विचार गऱ्यौँ, ट्रान्जेक्सनमा विचार गऱ्यौँ भने गाउँमा भन्दा सहर बजारमै बढी छ नि त। तर फ्रडका केसहरू अथवा चोरी, थेफ्ट होइन, ह्याकिङका कुराहरू यहाँ पनि घटिरहेका छन् कि नि।
त्यही त
त्यसकारण चाहिँ यो विषय एउटा प्र्याक्टिससँग पनि सम्बन्धित छ, एउटा सचेतनासँग पनि सम्बन्धित छ। जुन मैले अघि नै भनिहालेँ नि, म मोबाइल चलाउन जानेको छु, फेसबुक चलाउन जानेको छु, इन्स्टाग्राम चलाउन जानेको छु, म इमेल खोलेर हेर्न जानेको छु, म इमेल रेस्पोन्स गर्न जानेको छु भन्ने कुराहरूले मात्रै यो यसलाई डिटरमाइन हुँदैन।
डिटरमाइन हुँदैन।
जस्तो फर इक्जाम्पल डिजिटल कुराहरूको नलेज त सबैसँग चाहिँ उत्तिकै नहुन सक्छ र नभएको पनि थ्योरिटिकल नलेजहरू अथवा सैद्धान्तिक ज्ञान चाहिँ कम भएकोले पनि यो डिजिटल बैंकिङ राम्रोसँग चलाउन सक्छ। तर यसमा मेन कुरा के हो त, यी केही सर्टेन कुराहरू छन् जुन धेरै महत्त्वपूर्ण र धेरै गम्भीर छन्, जुन
त्यही त युजर भयो होइन, तपाईँको चाहिँ पासवर्ड भयो, भेरिफिकेसन आइडी भयो, यिनी नै हो नि त महत्त्वपूर्ण कुराहरू।
हो आइजी भयो हो, यस्ता कुराहरूलाई तपाईँहरूको जस्तो यो कार्यक्रम र विभिन्न जहाँ जुन क्षेत्रमा जुन समुदायमा यो सम्बन्धी नलेजहरू कम भएको छ त्यहाँ चाहिँ यस्तो कुराहरू सिकाउने, यस्तो कुराहरू प्र्याक्टिकली गरेर देखाउने।
सहज छ सर हाम्रो यो चाहिँ सहज छ। हामीले चाहिँ यो चाहिँ डिजिटल बैंकिङ चलाइरहँदाखेरि, डिजिटल बैंकिङको यो यसबाट चाहिँ हामीले ट्रान्ज्याक्सन गरिरहँदाखेरि नि सहज छ अहिलेसम्मको हाम्रो यो सिस्टम कि अथवा त्यहाँनिर चाहिँ केही लुप होल्स छ, यसलाई अझै चाहिँ हामीले सजिलो बनाउन सक्छौँ?
निश्चित रूपमा यो सकारात्मक रूपमा भन्दा यो एकदम सहज छ, जोखिमहरू छन्, तर केही केही कुराहरू चाहिँ विचार गर्नुपर्छ, केही विषयहरू विचार गर्नुपर्छ जुन त्यसलाई लुप होल बनाउँ अथवा चुनौतीहरू बनाउँ अथवा समस्याहरू बनाउँ होइन, अथवा होसियार गर्नुपर्ने कुराहरू बनाउँ, ती कुराहरू छँदैछन्। त्यो कुराहरूको सन्दर्भमा तपाईँ जति जान्ने भए पनि यदि ती कुराहरू विचार गर्नु भएन भने तपाईँबाट पनि त्यो फ्रड अथवा तपाईँबाट पनि तपाईँको पैसा चाहिँ अर्को ठाउँमा जान सक्छ, अरूले लिइदिन सक्छ। र म नजान्ने भए पनि मैले सुरक्षित रूपबाट चाहिँ मैले ती होसियारीपूर्वक त्यसरी कारोबार गरेँ भनेदेखि म नजान्ने भए पनि मेरो कारोबार सुरक्षित हुन सक्छ। त्यसकारण चाहिँ यो विशेष गरेर अलिकति केयरफुलनेससँग पनि सम्बन्धित छ, तर एकदमै सहज छ, छिटो, छरितो, सहज होइन, तुरुन्तै एकदमै प्रभावकारी माध्यम हो यो।
त्यही त थप कुराकानी गर्नेछौँ राम सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर, धन्यवाद।
ब्रेकपछि पुनः स्वागत छ। हामी डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 अन्तर्गत रहिरहेका छौँ र त्यसको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता रामु पौडेल हुनुहुन्छ। पुनः राम सर, स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
रामु सर, अब यो हामीले यसरी डिजिटल ब्याङ्किङसँग जोडिएर कुराहरू गरिरहँदाखेरि विभिन्न मुद्दाहरूमा कुरा गरिरहँदा अघि तपाईँले चाहिँ नीतिगत रूपमा चाहिँ ब्रिफिङ गर्नु भएन, त्यो नीतिहरूलाई हेर्ने हो भने, हामीले तर्जुमा गरेका ती नीतिहरूलाई हेर्ने हो भने हाम्रो नीतिहरू परिपक्व भइसकेका छन् कि अझै केही गर्न बाँकी छ सेफ्टीको लागि, सुरक्षाको लागि, त्यस्तै गरेर अझै एक्सेस बढाउनको लागि?
धन्यवाद, तपाईँले ठिक कुरा गर्नुभयो। विशेष गरेर डिजिटल बैंकिङ सिस्टमलाई नेपालमा प्रवर्धन गर्नको लागि, यसको विकास गर्नको लागि जुन किसिमको इन्स्टिट्युसनल मेकानिजम, संस्थागत संरचनाहरू हामीले बनाएको छौँ, त्यसको लागि ऐन, कानुन, नियम, नीतिहरू त्यो लगभग परिपक्व भइसकेका छन्, हैन। त्यही परिपक्वताको आधारमा नै आज यति धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू, हैन, यो भुक्तानी सम्बन्धी सेवा प्रदायक गर्ने पिएसपीहरू भनेर भन्छौँ, हैन, भुक्तानी सम्बन्धी सेवा सञ्चालन गर्ने पिएसओहरू, हैन, जस्तो फर इक्जाम्पल कमर्सियल ब्याङ्कहरू, विकास ब्याङ्कहरू, वित्त कम्पनीहरू, माइक्रो फाइनेन्स कम्पनीहरू, त्यसबाहेक भुक्तानी सेवा प्रदायक संस्थाहरू, भुक्तानी सेवा सञ्चालन गर्ने संस्थाहरू जस्तो ई सेवाहरू भनौँ, एनसिएचएलहरू जस्तो भनौँ, F1 soft जस्ता संस्थाहरू, फोनपे जस्ता संस्थाहरू चाहिँ यो इन्डस्ट्रीहरूमा त्यही नीतिगत व्यवस्थाहरूको आधारमा, त्यही पूर्वाधारको आधारमा सञ्चालन हुनुभएको छ। अब रह्यो कुरा यसको प्रभावकारी प्रवर्धन र हरेक ट्रान्जेक्सनहरू, एक्टिभिटीहरूको सेफ, सेक्योर्ड र स्ट्रङ पेमेन्ट सिस्टम डेभलपमेन्टको लागि केही विशेष सुरक्षा, केही जुन विशेष पूर्वाधारहरू हो, हैन, हो ती विशेष पूर्वाधारहरू हो, विशेष नीतिगत व्यवस्थाहरू हुन्, त्यसलाई मिटिगेट गर्नको लागि त्यस्ती पनि क्रमशः लागू हुँदैछन्।
हो, मूल विषय त त्यो हो नि त, सुरक्षा हो नि त। सुरक्षा, त्यही त डाटा संरक्षण होइन, यसको लागि चाहिँ के छ?
जस्तो नेपाल राष्ट्र ब्याङ्कले यो सूचना प्रविधिसँग सम्बन्धित यस्ता रिस्कहरू, जोखिमहरूलाई कम गर्नको लागि यो सेक्युरिटीसँग सम्बन्धित गाइडलाइन 2023 जारी गरिसकेको छ र त्यस अन्तर्गत विभिन्न नीतिगत विस्तृत व्यवस्थाहरू पनि गरेको छ र त्यो कुराहरू सम्बन्धित संस्थाले चाहिँ अवलम्बन गर्नुपर्ने व्यवस्था गरिएको छ र ती कुराहरू कार्यान्वयन भएका छन् कि छैनन् त सम्बन्धित संस्थाबाट भन्नको लागि चाहिँ ती सम्बन्धित संस्थामा नेपाल राष्ट्र ब्याङ्कबाट सम्बन्धित डिपार्टमेन्टका सुपरभाइजरहरू, यो सन्दर्भमा विज्ञ व्यक्तिहरू जाने, उहाँहरूको सिस्टममा हेर्ने र भएका कमी कमजोरीहरू सुधार गर्न लगाउने कुराहरू भइराखेका छन्।
जस्तै उदाहरणको लागि
यो हिसाबले चाहिँ नीतिगत व्यवस्थाको आधारमा, संरचनागत को आधारमा चाहिँ सिस्टम धेरै परिपक्व हुँदैछ भने सिस्टमलाई सेफ र सेक्योर्ड गर्नको लागि पनि क्रमशः व्यवस्थाहरू गरिँदैछन् र ती व्यवस्थाहरू अवलम्बन गर्दै जाँदाखेरि चाहिँ
यो भनेको डिजिटल प्रविधि मैत्री इन्फ्रास्ट्रक्चर र त्यस्तै गरी चाहिँ प्रविधिका कुराहरू नै आए होइन।
एक्ज्याक्टली कुराहरू अझ यसलाई चाहिँ
त्यसमा चाहिँ अझै जनताले बुझ्ने भाषामा बताउनु पर्दाखेरि चाहिँ कस्तो किसिमको इन्फ्रास्ट्रक्चरहरूको कुरा तपाईँहरूले गरिरहनु भएको छ, कस्तो किसिमको चाहिँ प्रविधि मैत्री कुराहरू चाहिँ यो भित्र इन्क्लुड हुन्छन् भनेर बुझ्ने।
हजुर जस्तो फर इक्जाम्पल हामीले चाहिँ यो डिजिटल बैंकिङ सेवालाई चुस्त, छिटो, छरितो, प्रभावकारी र जोखिमरहित बनाउनको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कार्यहरू डिजिटल ब्याङ्किङमा विशेष गरेर खाता कहाँ हुनु पर्यो, पैसा कहाँ जम्मा गर्नु पर्यो, पहिलो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हुनु पर्यो। तपाईँ वालेट मार्फत कारोबार गर्नुहुन्छ भनेदेखि तपाईँको त्यसको सञ्चालन कसले गर्ने भयो? ब्याङ्क वित्तीय संस्थाभन्दा पनि त्यसको पिएसपीहरू, भुक्तानी सेवा प्रदायक संस्थाहरू मार्फत हुने भयो। अब त्यो सेवा जुन सिस्टम हो, मोबाइल ब्याङ्किङको भनौँ अथवा वालेटको भनौँ, त्यो जुन सिस्टम हो, जुन रुट हो, जुन इन्फ्रास्ट्रक्चर हो, त्यो कसले प्रोभाइड गर्नुहुन्छ त भन्दा पिएसओहरूले, भुक्तानी प्रणाली सञ्चालकहरूले। यसरी यो सिस्टममा जस्तो एनसिएचएल, अब यो सिस्टममा कुरा गर्दाखेरि चाहिँ जस्तो एनसिएचएल एउटा भुक्तानी प्रणाली सञ्चालक भयो, हैन, त्यसै गरी अन्य 9वटा चाहिँ भुक्तानी प्रणाली सञ्चालकहरू छन् नेपालमा, 26वटा पिएसपीहरू भुक्तानी सेवा प्रदायकहरू छन्।
प्रदायकहरू
त्यसबाहेक ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि भुक्तानी सेवा प्रदायकहरू हुन्, हैन।
सेवा प्रदायकमा छन्
यसरी चाहिँ डिफ्रेन्ट स्टेक होल्डरहरूको चाहिँ फरक फरक रोल र रेस्पोन्सिबिलिटी हुन्छ, ताकि त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स, हैन, सबैले एउटै काम गर्न सक्ने भएन। त्यसकारण चाहिँ कहीँबाट कमी कमजोरी हुने भयो भने अर्कोले चेक एन्ड ब्यालेन्स गर्ने भयो। यो किसिमको एउटा system, ecosystem, digital payment infrastructure DPI भनेर भन्छौँ, यो चाहिँ हामीले पूर्वाधारहरू यो तयार गर्दैछौँ र यो सिस्टमलाई चाहिँ हामीले थप सुरक्षित, कम खर्चिलो, कतिपय अवस्थामा महँगो पनि छ भन्ने कुराहरू आउँछ, हैन, यसलाई कम खर्चिलो बनाउनको लागि नेपाल राष्ट्र ब्याङ्ककै पहलमा र अन्य यसमा चाहिँ अन्य संस्थाहरू पनि आबद्ध भएर नेपालको आफ्नै पेमेन्ट स्विच, डोमेस्टिक कारोबारहरूको लागि आफ्नै payment switch, national payment switch चाहिँ निकट भविष्यमा चाहिँ यो लागू हुँदैछ।
हो नि, त्यही त।
यो मार्फत पनि थप क्युआरहरू, त्यसपछि आएर नेपालको आफ्नै कार्ड सिस्टमहरू जारी हुनेछ र यसले थप कारोबारहरूलाई
त्यो चाहिँ कहिलेसम्म देख्न सकिन्छ अथवा अझै त्यसको लागि चाहिँ टाइम लाग्छ?
आगामी, मलाई लाग्छ आगामी 6 महिनाभित्रमा चाहिँ यसको पाइलट टेस्टिङका कामहरू केही प्रिलिमिनरी प्रारम्भिक कामहरू भइसकेका छन् र आगामी 6 महिनासम्मभित्रमा चाहिँ यो पूर्ण रूपमा कार्यान्वयनमा जानेछ।
6 महिनाभित्र हुन्छ। तपाईँले अघि भन्नुभयो, अब हजुर कृपया।
त्यसै गरी अर्को एउटा पूर्वाधार पनि मैले भन्छु यसै सन्दर्भमा। यो त डोमेस्टिकको कुराहरू भयो, त्यसबाहेक क्रस बोर्डर पनि, क्रस बोर्डर पेमेन्ट सिस्टमको विकास गर्नको लागि, त्यसको पूर्वाधारहरू विकास गर्नको लागि, त्यो सम्बन्धी नीतिगत व्यवस्थाहरू गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले पहल गरेर त्यो सम्बन्धी धेरै कार्यहरू भइसकेको छ।
त्यही त,
र आजको डेटमा भन्नुहुन्छ भने सरी, मङ्सिर महिनाको तथ्याङ्कको आधारमा करिब 60,000 ट्रान्जेक्सनहरू चाहिँ क्रस बोर्डर नेपाल र भारत लगायत अन्य देशको बिचमा 60,000 ट्रान्जेक्सन भइसकेको छ र मङ्सिर महिनामा मात्रै त्यो cross border transaction payment system मार्फत 19 करोडभन्दा बढीको कारोबार भइसकेको छ।
अन्य देशमा भइरहेको छ। अब यो कुराकानीको दौरानमा हामीले चाहिँ डाटा सुरक्षाका कुराहरू पनि गरिरहेका छौँ, पेमेन्ट सुरक्षित छ कि छैन भन्ने कुराहरू पनि गरिरहेका छौँ।
हजुर,
तपाईँहरूले अरू ब्याङ्कहरूले गरिरहेको छ कि छैन भनेर पनि त्यसको नियमन गरिरहनु भएको छैन। यो मानेमा हाम्रो ब्याङ्किङ च्यानल, ब्याङ्किङ सिस्टम कतिको सेक्योर छ एउटा आम पब्लिकको पैसा सुरक्षाको लागि, त्यस्तै गरेर चाहिँ डाटा सुरक्षा मेन भनेको अब अहिले त इन्फर्मेसनको बेला छ होइन, यो डेटा चाहिँ सुरक्षित गर्नको लागि चाहिँ कतिको छन् तिनी, कतिको दत्तचित्त छ भनेर बुझ्न सकिएला?
नेपालको भुक्तानी प्रणाली अथवा विशेष ब्याङ्किङको सन्दर्भमा कुरा गर्दा भुक्तानी प्रणाली भन्ने बित्तिकै ब्याङ्क मात्रै हुँदैन। मैले अघि भने जस्तो भुक्तानी सेवा प्रदायकहरू र भुक्तानी प्रणाली सञ्चालकहरू पनि पर्छन्, वालेटहरू पनि पर्छन्।
हुँदैन, त्योभित्र अनेकन छ हो, वालेटहरू लगायतका सबै छन्।
त्यसबाहेक तपाईँ हामी लगायत अन्य जुन संस्थाहरू छन् ती जोडिने पनि पर्यो भुक्तानी प्रणालीभित्र, हामी पनि एउटा स्टेक होल्डरहरू भयौँ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रदान गर्ने यो भुक्तानी सम्बन्धी सेवाहरू नेपालको सन्दर्भमा भन्दा एकदमै सुरक्षित छ। त्यही कारणले गर्दाखेरि नै त्यस्तो ठुलो घटनाहरू हैन, त्यस्ता ठुला जोखिमका घटनाहरू हामीले सुन्नु परिराखेको छैन। किनभने त्यो सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यस्ता पोलिसीहरू, त्यस्ता इन्फ्रास्ट्रक्चरहरू अवलम्बन गर्नको लागि, आइएसओ सर्टिफाइड सिस्टमहरू राख्नको लागि, फ्रिक्वेन्ट ती सिस्टमहरूको सिस्टम अडिट, IS audit गर्नको लागि, त्यो भएको छ कि छैन भनेर त्यो कुरा हेर्नको लागि, नभएका कुराहरूलाई टाइमली करेक्सन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले समय समयमा निर्देशन दिने, परीक्षण गर्ने र ती सिस्टमहरू चुस्त दुरुस्त राख्ने, अपडेट गर्ने ढुक्क छौँ।
ढुक्क छौँ है, त्यो मानेमा ढुक्क छौँ है, त्यसमा कुनै डाउट छैन है।
यसमा ढुक्क भएर कुनै पनि डाउट छैन, आफू सुरक्षित हुनु। मैले अघि भने जस्तो म चाहिँ जुन ट्रान्जेक्सन गर्न खोज्दैछु आफू चाहिँ क्लियर हुनु पर्यो, आफ्नो डिभाइस
पब्लिकको डेटा सुरक्षित अझ भने कन्फिडेन्सियल राख्ने मामलामा पनि हामी चुकेका छैनौँ नि होइन।
चुकेका छैनौँ। कुनै पनि नागरिकले अथवा कुनै पनि संस्थाबाट गरेको कारोबार नेपालको ऐन कानुन र व्यवस्थाको आधारमा, प्राइभेसीको आधारमा, गोपनीयताको आधारमा त्यो एकदम सुरक्षित हुन्छ। एकातिर त्यो हिसाबबाट पनि सुरक्षित छ भने अर्को सम्बन्धित संस्था बाहेक अन्य कसैसँग सेयर नहुने हिसाबबाट पनि त्यो एकदमै सुरक्षित छ। त्यसमा ढुक्क भएर सबैजनाले, सबै स्टेक होल्डरहरूले, सबै प्रयोगकर्ताहरूले कारोबार गर्नुभए हुन्छ।
पछिल्लो समय चाहिँ फ्रड केसेसहरू कतिको आइरहेको छ?
त्यति धेरै फ्रडको केसहरू छैन, तर बेला बेला कहिलेकाहीँ सानोतिनो अथवा कुनै संस्थाको सन्दर्भमा त्यस्ता केसहरू छन्, त्यो नगण्य मात्रामा छन्, त्यसलाई अपवादको रूपमा लिनुपर्छ। त्यस्ता केसहरू पनि हामीले विश्लेषण गरेका छौँ। सम्बन्धित यस सन्दर्भमा अनुसन्धान गर्ने अनुसन्धानकारी निकायहरू नेपाल प्रहरी लगायतका संस्थाहरूले पनि अनुसन्धान गर्नुभएको छ। यसबाट के देखिएको छ भने धेरैजसो मैले अघि नै भने, धेरैजसो जो डिजिटल बैंकिङ गर्नुहुन्छ, डिजिटल उहाँ नजानेर उहाँलाई विभिन्न ओटिपी परेर ओटिपी अरूले लिइदिएर अथवा अरूको डिभाइस युज गरिदिएर पासवर्ड ह्याक गरिदिएर हैन, यी विभिन्न कारणहरूबाट चाहिँ भएका केसहरू छन्।
नजानेर भन्दा पनि प्रलोभनमा परेर चाहिँ भन्नु पर्ला है।
नत्र सिस्टममै समस्या, कुनै सिस्टममै समस्या भएर त्यस्तो ठुलो समस्या भएको चाहिँ हामीले पाएको छैनौँ अहिलेसम्मको केसमा।
भन्नाले अहिलेसम्म चाहिँ हामी ढुक्क भएर कारोबार गरिरहेका छौँ भनेर चाहिँ बुझ्नु पऱ्यो है।
हजुर, ढुक्क भएर कारोबार गर्दा हुन्छ। हजुर
अब यो डिजिटल बैंकिङ अवेरनेसको लागि चाहिँ अब दूरदराजको इलाकामा भए अघि पनि हामीले कुरा गऱ्यौँ, अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने दायित्वहरू पनि गरि नै रहेका छौँ, न्युजहरूदेखि लिएर हरेक कुराहरू भइ नै रहेको छ।
हजुर।
राष्ट्र ब्याङ्क आफैले चाहिँ कुन रूपमा अब पब्लिकलाई अवेर गराउने प्रयासहरू गरिरहेका छन्, एउटा ग्रासरुटसम्म चाहिँ होइन बुझाउने प्रयासहरू गरिरहेका छ?
हेर्नुहोस्, यो सन्दर्भमा हामीले धेरै गर्नु छ फाइनेन्सियल लिट्रेसीको सन्दर्भमा, त्यसमा पनि डिजिटल लिट्रेसीको सन्दर्भमा हामीले धेरै कुराहरू गर्नु छ। जति यो सिस्टमको विकास र प्रवर्धनको लागि हामी लागेका छौँ त्योभन्दा बढी हामीले अब यसमा काम गर्नुपर्नेछ। सायद तपाईँहरूको यो कार्यक्रम पनि यसले ठुलो सपोर्ट गर्ला जस्तो हामीलाई लाग्छ।
धेरै हदसम्म इफेक्टिभ। अब धन्यवाद त्यसको लागि।
अनि यो हिसाबबाट चाहिँ हामीले यो सम्बन्धी विद्यालय तहसम्मको ज्ञान, त्यसपछि कलेज युनिभर्सिटी लेभलसम्म पनि यसलाई करिकुलमहरू पाठ्यक्रमहरूमा संलग्न गर्ने, हैन, विभिन्न अनौपचारिक शिक्षासँग सम्बन्धित कार्यक्रमहरूमा पनि यसलाई चाहिँ लागू गर्ने, यसमा समावेश गर्ने र सबै यो डिजिटल लिट्रेसी, डिजिटल बैंकिङ अथवा फाइनेन्सियल लिट्रेसी यति महत्त्वपूर्ण, यति गहन र सबैलाई आवश्यक हुने विषय छ जुन यो विषय नेपाल राष्ट्र बैंक अथवा कुनै एउटा मिडियाको सहयोगले मात्रै हुँदैन। हामीले भारत लगायत अन्य देशहरूको हेऱ्यौँ भने त्यहाँ सरकारले धेरै ठुलो लगानी गरेको छ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नको लागि, यो वित्तीय चेतनाहरू, यो सम्बन्धी ज्ञान अभिवृद्धि गर्नको लागि। नेपाल राष्ट्र ब्याङ्कले यस सन्दर्भमा चाहिँ वार्षिक रूपमा बजेट विनियोजन गरेर विभिन्न विद्यालय तह अनि त्यसपछि विभिन्न समुदाय, हैन, विभिन्न क्षेत्र, हैन, एरियाहरू लगायत तपाईहरूसँग समेत मिलेर यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै गएको छ र सबैको सहयोगबाट चाहिँ यसका रिस्कहरू क्रमशः कम हुँदै गइरहेका छन्, प्रवर्धन हुँदै गइरहेको छ।
हो,
यद्यपि यसमा हामीले अझ धेरै गर्नु छ।
त्यही त। अब यो चाहिँ फेरि टेक्नोलोजी भन्ने कुरा चाहिँ आज एउटा टेक्नोलोजी एडप्ट गरेका हुन्छौँ, त्यसमा बुझ्दा नबुझ्दै अर्को टेक्नोलोजी आइपुगिसकेको हुन्छ होइन, जसको कारणले गर्दाखेरि रिस्क पनि त्यही अनुसारले चाहिँ बढ्दै गएको पाउँछौँ।
हजुर हुन्छ त्यसमा। हजुर हजुर हो हो हो, ठिक भन्नुभयो तपाईँले। जस्तो फर इक्जाम्पल यसलाई एउटा एडप्सनलाई बढाउने हिसाबबाट पनि यसलाई प्रचार प्रसार गर्नु छ।
हजुर,
अर्कोतिर यसबाट कति कसरी सुरक्षित कारोबार गर्ने भन्ने सन्दर्भमा पनि यसको प्रचार प्रसार गर्नु छ। त्यसबाहेक अहिले भएका हाम्रा विद्यमान पोलिसी, नीतिगत व्यवस्थाहरू, हाम्रा इन्फ्रास्ट्रक्चरहरूलाई को सन्दर्भमा पनि टाइमली अपडेट गर्ने, यो सन्दर्भमा पनि फिडब्याकहरू, हैन, त्यो प्राप्त गर्नको लागि पनि यसलाई थप बढावा दिनु छ। जस्तो फर इक्जाम्पल अहिले पनि हामीले डिजिटल ब्याङ्किङको यति प्रवर्धन भएर गइराखेको अवस्थामा पनि अहिले पनि म करिब महिनामा करिब 80 देखि 90 अर्ब अथवा 100 अर्बको बिचमा चाहिँ क्यास ट्रान्जेक्सन, क्यास विथड्रल भइरहेको छ ब्याङ्कबाट, एटिएमबाट, हैन, एटिएमबाट।
ब्याङ्किङ डिजिटल ब्याङ्किङको थ्रुबाट।
त्यसकारण चाहिँ अझै त्यो 100 अर्ब त हामीले चाहिँ यो क्यास विथड्र गरेकै हामीसँग प्रमाणहरू छन् भनेदेखि त्यो ट्रान्जेक्सनलाई पनि, त्यत्रो ठुलो ट्रान्जेक्सनलाई पनि हामीले डिजिटल ब्याङ्किङमा, डिजिटल ट्रान्जेक्सनमा ल्याउने चुनौती छ। त्यसको लागि हामीले काम गर्नु छ। त्यसबाहेक अनौपचारिक क्षेत्रमा चाहिँ हाम्रो इकोनोमीमा केही अनौपचारिक क्षेत्रको पनि हात छ। त्यो अनौपचारिक क्षेत्रलाई पनि हामीले यो डिजिटल ब्याङ्किङको माध्यमबाट यसलाई चाहिँ औपचारिक क्षेत्रको माध्यमबाट यो डिजिटल नेटमा ल्याउन सक्यौँ भने इकोनोमीलाई पनि फाइदा हुन्छ, व्यक्तिलाई पनि फाइदा हुन्छ।
त्यो त फेरि त्यो एउटा अर्को छुट्टै च्यालेन्जै छ है, त्यो चाहिँ एकदमै ठुलो च्यालेन्ज छ, किनभने त्यो चाहिँ हाउस होल्डसम्म यो कुरा चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यही त।
ठुलै छुट्टै च्यालेन्ज छ, एउटा ठुलो च्यालेन्ज छ, सम्मसम्म यो पुग्नु छ, होइन? त्यो हिसाबले चाहिँ यसमा धेरै चुनौतीहरू छन्, धेरै गर्नुपर्ने छ हामीले।
एउटा कुरा अघि यो चाहिँ कुराकानीको दौरानमा हामीले चाहिँ यो डिजिटल बैंकिङ अलिकति खर्चिलो भयो कि भन्ने किसिमका कुराहरू पनि टिप्पणी पनि हुने गर्छ होइन।
हजुर,
यो मानेमा चाहिँ खास के हो, साँच्चै नै अलिकति खर्चिलो हो अथवा चाहिँ त्यो ट्रान्ज्याक्सन थोरै तर तिर्नुपर्ने बढी लगायतका कुराहरू पनि सुनिन्छ नि एकदम आम पब्लिक लेभलसम्म गएर कुरा गर्दाखेरि, यसलाई कसरी कसरी कुन कुन पाटोबाट हेर्न सकिएला सर?
हो हो हो। स्वाभाविक रूपमा हामी डिजिटल ब्याङ्किङको प्रवर्धनको एउटा प्रिलिमिनरी स्टेजमा छौँ। हामीसँग यो डिजिटल ब्याङ्किङको विकास अथवा भुक्तानी प्रणालीको डिजिटली विकास भएको हामीकोमा एक दशक जस्ट हुँदैछ, हैन? यो दौरानमा हामीले अझै प्रवर्धन गर्नु छ। हाम्रो विभिन्न दुर्गम क्षेत्रहरूसम्म अझ हामी पुग्नु छ। सहरी एरियाहरूका पनि विभिन्न एकदम डेन्सली पपुलेटेड मार्केट एरियाहरूमा क्यास ट्रान्जेक्सनलाई निरुत्साहित गरी डिजिटललाई चाहिँ प्रवर्धन गर्नु छ। यो सन्दर्भमा हामीले अझै पनि यो कस्टहरूलाई, जे जति शुल्कहरू छन्, हैन, त्यसलाई चाहिँ सकेसम्म कम गरेर अथवा सहुलियत दिएर गर्न सके भने राम्रो हुन्छ।
त्यो सकिन्छ?
अब यो सन्दर्भमा चाहिँ
उदाहरणसहित अलिकति हामी कुरा गरौँ न।
यसमा नेपाल राष्ट्र बैंक, नेपाल सरकार लगायत सम्बन्धित निकाय सबैको सहयोगको आवश्यक छ, जुन कस्टमरहरूलाई अथवा यसको प्रयोगकर्ताहरूलाई दिने सुविधाको लागि। नेपाल राष्ट्र ब्याङ्कले यो सन्दर्भमा जुन जुन सेवाहरूमा केही न केही कस्टहरू लागेको छ, त्यो डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चर त्यो बनाउनको लागि केही न केही कस्ट त लाग्छ नि। त्यो कस्टमा धेरै मार्जिन नहुने गरी, धेरै नाफा नहुने गरी थोरै मात्रै त्यसबाट चाहिँ व्यापार व्यवसाय चल्ने हिसाबले चाहिँ कस्टहरू अथवा फीहरू, यसमा लाग्ने फीहरू तोकेको छ हैन। त्यसबाहेक कतिपय सर्भिसहरू चाहिँ पेमेन्ट सर्भिसहरू फ्री छन्। अब हाम्रो सन्दर्भमा भन्न पर्दाखेरि चाहिँ अलिकति यो सन्दर्भमा सरकारले पनि केही यसलाई प्रवर्धन गर्नको लागि केही सहुलियतहरू जस्तो इन्डियामा पनि छ।
जस्तै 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 कस्तो किसिमको चाहिँ सहुलियतहरू?
जस्तो फर इक्जाम्पल अहिले पछिल्लो समयमा तपाईँले भन्न खोजेको विषय अहिले लास्ट इयरको अहिले यो चालु आर्थिक वर्षको बजेटबाट नेपाल सरकारले यो केही डिजिटल ट्रान्जेक्सनहरूमा चाहिँ कर भ्याट इन्ट्रोड्युस गर्नुभएको छ र त्यो लागिराखेको छ अहिले।
हो हो,
त्यो हिसाबले चाहिँ मोबाइल ब्याङ्किङ लगायत केही कारोबारहरूमा 10 रुपियाँ लागिराखेको ठाउँमा चाहिँ 1 रुपियाँ 30 पैसा चाहिँ बढी एड भइराखेको छ।
भार परिरहेको छ। हो,
त्यो हिसाबले तपाईँले एक दिनमा धेरै ट्रान्जेक्सन गर्नुभयो भने 1 रुपियाँ 30 पैसा, 1 रुपियाँ 30 पैसा गरेर बढी जाने भयो। किनभने मैले सुरुमा भने त्यसमा अलिकति कस्टमरहरूको यसको प्रयोगकर्ताहरूको गुनासो छ।
यसलाई सहुलियत दिन सकिन्न है। यो अब विगतमा पनि हामीले यसरी डिजिटल बैंकिङ अवेरनेस चलाइरहँदाखेरि कस्तो किसिमको कुराहरू सुनिन्थ्यो भनेदेखि तपाईँले 1 रुपियाँको ट्रान्ज्याक्सन गर्नुभयो भने पनि सिस्टम त त्यही हो नि त, यो पोइन्टबाट त्यो पोइन्टसम्म पुग्नको लागि सिस्टम त्यही हो।
एक्ज्याक्टली त्यही हो,
10,000को कारोबार गर्नुभयो भने पनि तपाईँको चाहिँ यो सिस्टमबाट त्यो सिस्टम पुग्नको लागि प्रोसेस एउटै हो, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो लाग्ने हो भन्यो।
एक्ज्याक्टली हो,
तर 1 रुपियाँको कारोबार गर्नु 10,000 अथवा 1 लाखको कारोबार गर्नुमा त फेरि फरक छ होइन।
फरक छ।
यता 1 रुपियाँको कारोबार गर्ने अनि त्यसमा त 11 रुपियाँ थपेर दिनु पऱ्यो भनेदेखि फेरि के काम लाएर होइन। ठुलो भोल्युमको ट्रान्ज्याक्सनमा त एउटा किसिमले चाहिँ सजिलो सहजता होला होइन।
हजुर हो।
यसको लागि चाहिँ के छ, एकदमै छोटो रूपमा हाम्रा दर्शकहरूको लागि चाहिँ हामी समयको अन्त्यतिर छौँ।
यो सन्दर्भमा चाहिँ के छ भने जस्तो कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउनको लागि त्यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ। इन्भेस्टमेन्ट गरिसकेपछि त्यसमा रिटर्न निश्चित रूपमा आवश्यक हुन्छ। त्यसकारण चाहिँ कतिपय सर्भिसहरू, कतिपय सेवाहरू फ्री, पूर्ण रूपमा फ्री गर्न नसकिने हुन्छन्। किनभने त्यो सिस्टम बनाउनु पर्यो, त्यो सिस्टमको सेक्युरिटी चाहिँ ग्यारेन्टी गर्नु पर्यो, त्यो सिस्टमलाई टाइमली अपडेट गर्नु पर्यो। त्यसबाहेकका बाँकी कस्टहरू जुन अघि मैले भने हैन, तीन कुराहरूमा चाहिँ नेपाल सरकारको तर्फबाट, सम्बन्धित भुक्तानी सेवा प्रदाय गर्ने संस्थाहरूको तर्फबाट हैन केही सहुलियतहरू दिन सकिन्छ। जस्तै ट्याक्सको कुराहरूलाई कम गर्न सकिन्छ हैन, केही कम गर्न सकिन्छ हैन। यसरी चाहिँ लागतलाई चाहिँ कम गर्न सकियो भनेदेखि, किनभने अहिले हामीले चाहिँ यसलाई प्रवर्धन गर्नु छ, धेरै मान्छेहरूले यसलाई चलाउने यो नेटमा ल्याउनु छ।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले केही समय चाहिँ हामीले प्रवर्धनको रूपमा लान सकियो भने त्यसमा चाहिँ त्यही कारणले नै हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ यो नेसनल पेमेन्ट स्विच जुन मैले भनेर भने तपाईँलाई, त्यो स्विच कार्यान्वयन भइसकेपछि अहिले हामीले भिसा, मास्टर्स कार्डहरू युज गर्छौँ। त्यो भनेको त्यसको गेटवे भनेको ती भनेको फरेन कम्पनीहरूले मार्फत उपलब्ध भएका सेवाहरू हुन् र त्यसको चाहिँ चार्जेसहरू, फीहरू हामीले बाहिर पेमेन्ट गर्नुपर्छ।
हजुर
अब नेपालको डोमेस्टिक ट्रान्जेक्सनको लागि हामीले यो कार्ड सिस्टम यहीँ लागू गर्न सक्यौँ भने त्यसको लागि चाहिँ कम कस्ट लाग्ने भयो, लागे पनि त्यो हिसाबले स्वाभाविक रूपमा केही समयपछि यो कस्टहरू पनि कम भएर जान्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद राम सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, डिजिटल बैंकिङ अवेरनेससँग जोडिएका आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद तपाईँलाई र सबै सुनिरहनु भएको सबै दर्शकहरूलाई।
हेरिरहनुभएका सबै दर्शकहरूलाई हस् धन्यवाद।
हस्, thank you, thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IME Bank Limited, मेरी उनीलाई। IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ।